नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन बिहिबार वैशाख 17 गते 2083 साल। आज भने बजारमा 5.73 अङ्कको गिरावट देखिएको छ भने बजार 2738.72 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुमै एकदमै एग्रेसिभ फल भयो। सुरुको पहिलो घन्टा त आज बजार लगभग 2700 नै पुग्न खोजिसकेको थियो, 2709-10 को आसपासमा थियौँ। तर 12 बजेपछि लगभग 12:30 बजेपछि चाहिँ बजारमा अलिकति स्लाइटली रिभर्सलको मोमेन्टम, त्यो पनि लेटेस्ट यो लिस्टेड आइपिओ स्टकहरूमा चाहिँ अलिकति केही सकारात्मकता देखिएको थियो। हजुरले ख्याल गर्नुभएको थियो भने यो बढ्दै गर्दाखेरि चाहिँ सबै यो आइपिओ कम्पनीहरू चाहिँ अलिअलि माथितिर बढिरहेको अवस्था थियो है। त्यसले गर्दा उचालिएको थियो भने अब माथि त प्रपर डिमान्ड छैन, टर्नओभर त राम्रो छैन, त्यसैले ब्रेकआउट दिन सकेन। तर अल्टिमेटली जुन खालको एउटा एग्रेसिभ गिरावट थियो त्यो चाहिँ पज भएको इन्डिकेसन छ। तर यसलाई के रिभर्सल भनेर बाइङ अपर्च्युनिटीको रूपमा क्लियर कट रूपमा एग्रेसिभ भएर अगाडि लिन सकिन्छ त भन्दाखेरि नो, अझै पनि सकिँदैन। स्ट्रेन्थ कमजोर छ, दम हुनु पर्यो। दम भइसकेपछि yes will go for buy. अहिले हामी पार्सियल बाईको लागि हेर्न सक्छौँ, एकदमै बलियो। अब अहिलेसम्मको होइन यो 1800 2200 पछिको सबैभन्दा बलियो सपोर्ट भनेको 2600 होइन, यो 2700 भन्दा तलको एरिया 2600देखि 2720को एरिया नै सबैभन्दा इम्पोर्टेन्ट डिमान्ड एरिया हो। त्यो लेभलमा त पार्सियल्ली बाई गर्ने हो भने ठिक छ। सर्ट टर्ममा बजारले एग्रेसिभ भोलाटालिटी नलिएला, विदिन अ विक तपाईँले नकमाउनु होला, तर केही समयपछि चाहिँ राम्रै गेन हुनसक्छ है। यो जुन त्रास छ लगानीकर्तामा, जुन एउटा कन्फिडेन्स डाउन भएको अवस्था छ, यो सधैँभरि यो सेम त रहँदैन नि त। केही समयपछि यो रिकभर हुँदै गर्दाखेरि चाहिँ राम्रो कमाउने बेला चाहिँ हामीले देख्न सक्छौँ। भोलिको दिनमा पनि मार्केट अलिकति सकारात्मक बन्न सक्छ, अलिकति इन्क्रिज हुनसक्छ, तर त्यो वृद्धिले 2780लाई तोड्छ भने यस हामी बाइङको लागि पोजिटिभ हुन सक्छौँ। तर होइन यहीँबाट अलिकति होइन स्पाइक भएर रिजेक्सन दिने त्यो खालको सिनेरियो हुन्छ भने हामीले बेच्ने अवसरको रूपमा लिनुपर्छ। एउटा ग्रिन क्यान्डलको अपेक्षा हामीले राख्न सक्छौँ, तर त्यसलाई रिभर्सलको रूपमा लिन आज पनि मिल्दैन र भोलि पनि मिल्दैन है, यदि स्ट्रेन्थ कम हुन्छ भने। अब के छ अरू हाइकेनेसीहरूमा दिन पऱ्यो कि हाम्रो सर्ट टर्म इन्डिकेटरले बाई सिग्नल दिएपछि यस हामीले बाइङको लागि हेर्छौँ। जबसम्म सर्ट टर्म इन्डिकेटरले बाई सिग्नल नदिँदै गर्दाखेरिको वृद्धि हुन्छ त्यो भनेको इन्टायरली बेच्ने अवसर भनेर हामीले बुझ्न पऱ्यो है त। क्यास फ्लोको स्ट्राटेजीबाट पनि अब हाइकेनेसीले त क्लियर कट नेगेटिभ नै छ नि त, अल्टिमेटली त्यस्तो बाइङ इन्डिकेसन छैन। आज पनि अब हाम्रो नर्मल क्यान्डलमा विक फर्मेसन भए तापनि हाइकेनेसीमा त्यो खालको सिनारियो छैन, सो वेट गर्नुपर्ने खालको इन्डिकेसन छ। अब इन्डिकेटरको के कस्तो सिनारियो छ, हाम्रो प्राइस एक्सनलाई हामीले कसरी लिन सक्छौँ साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट 2700को अथवा 2680को यो साइकोलोजिकल मेजर सपोर्टको एरिया हो। यो एरियामा कस्तो रियाक्सनको हामीले अपेक्षा राख्न सक्छौँ र आजको रिभर्सललाई कसरी लिने र अल्टिमेटली अहिलेको जुन भोल्युम छ त्यसलाई हामीले कुन एङ्गलबाट हेर्न सक्छौँ, यो सबै कुरा हामी हेर्छौँ। आज अन्तिम दिन पनि भयो यो साताको, अब डाइरेक्टली सोमबार कारोबार हुन्छ। भोलि किन शुक्रबार कारोबार हुँदैन त भन्दा बुद्ध जयन्तीको बिदा छ भोलि है, सार्वजनिक बिदाले गर्दाखेरि भोलि बन्द हुन्छ। डाइरेक्टली 3 दिनपछि बजार खुल्ने भयो। त्यो हिसाबले हामी आज डिटेलमा डेप्थमा गएर चर्चा गर्छौँ है त। ल अब आज हेर्ने हो भने बजारको समरी लगभग 4 अर्ब 91 करोडको कारोबार भएको छ। 1 करोड प्लस किता सेयर कारोबार भएका छन् भने 98वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि एसएआइएल भयो, एसआइपिडी, एएचएल, आरएफपिएल, एसवाइपी होइन, रिडी, सागर, एनएचपिसी यी कम्पनीमा अलिअलि वृद्धि भएको छ भने 161वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा सिआरबिएल भयो, एमकेएचएल भयो, एसओएचएल, जापा, आइएचएल, बिजिडब्लुडी यी कम्पनीमा सर्वाधिक गिरावट छ भने 10वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेको अवस्था छ। टर्नओभरको हिसाबमा रिलायन्समा सर्वाधिक टर्नओभरसहित कारोबार भयो। त्यसै गरी एकेजेसिएल, एनएचपिसी, शिवम र एनआरएन। भोल्युमबाट हेर्ने हो भने पनि एनएचपिसी, एकेजेसिएल, एचडिएचपिसी, केभिएल, एचआइडिसिएलको प्रोमोटरमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सनबाट चाहिँ हाम्रो पाल्पा सिमेन्टमा सर्वाधिक ट्रान्ज्याक्सन भएको छ आज 9100 ट्रान्ज्याक्सन। त्यसै गरी एसआइपिडी भयो, एचएफआइएन भयो, एसओएचएल र एनएचपिसी है। ओभरअल ट्रान्ज्याक्सन 80,000 छ भने 346वटा स्क्रिप्टको कारोबार भएको छ र ओभरअल बजार क्यापिटलाइजेसन 46.5 खर्बमै खुम्चिएको अवस्था छ। मिनिमम पनि हामीलाई 47.5 भन्दा माथि त मिनिमम पनि चाहियो क्यापिटलाइजेसनबाट हेर्ने हो भने अहिलेको लागि मार्केट क्यापले स्ट्रङ खालको इन्डिकेसन चाहिँ जेनेरेट गरेको अवस्था छैन, त्यसरी बुझ्न पर्यो है त। ल ठिक छ। अब यस्तो हुन्छ, अब यदि यो वृद्धिमा पनि स्ट्रेन्थ भएको भए यो सपोर्टले धान्छ भन्ने खालको सिनेरियो हुन्थ्यो। एग्रेसिभ प्यानिकको सेलिङ थियो, अर्थमन्त्रीज्यूले अलिकति सकारात्मक भनिदिनु भयो, मार्केटले बाउन्स त लियो, स्ट्रेन्थ थिएन, तलतिर सप्लाई मजाले होइन, ठुला एउटा बेच्ने अवसर भयो, मजाले यहाँनिर लिक्विडिटी स्विप गरेर तलतिर झरेको छ। सो अलिअलि रियाक्सन आउन सक्छ, यस हो, मेजर सपोर्ट पनि हो, सो अलिअलि रियाक्सन आउँछ। तर यसमा होइन यो अब सपोर्टबाट मार्केट एकदम भ्यालिड तरिकाले माथि गयो भन्ने पनि जसरी हाम्रो क्यान्डल माथि जान्छ, जसरी हाम्रो प्राइस एक्सनमा अथवा भनौँ न हाम्रो यो प्राइसको ग्राफ माथि जाँदै गर्दाखेरि भोल्युम पनि माथि जानु पऱ्यो क्या, सँगसँगै त्यो स्ट्रेन्थ बढ्नु पऱ्यो, एग्रेसिभनेस इन्क्रिज भएको छ, भोलाटालिटी इन्क्रिज हुनु पऱ्यो, त्यो सप्लाईलाई पचाउन सक्छ भन्ने खालको कन्फिडेन्स क्रिएट हुने खालको भोलाटालिटी नआउन्जेलसम्म चाहिँ मार्केटले दिगो वृद्धि चाहिँ लिन सक्दैन। अहिलेको सिनेरियो त्यस्तै हो। अब ठिक छ, एउटा क्यान्डल हेर्ने हो भने रिभर्सल क्यान्डल फर्मेसन भएको छ, अलिकति केही ग्रिन क्यान्डलको अपेक्षा राखौँ। पार्सियल ट्रेडिङको लागि पनि हामीले अपर्च्युनिटी देख्न सक्छौँ निकै। जस्तो कस्तो स्टक किन्ने भन्दा पनि अब अहिले यस्तो बिचको एरियामा भएको, सपोर्टसम्म नपुगेको तर रेसिस्टेन्सबाट तल झरेको त्यस्तो स्टकलाई भन्दा पनि मेजर सपोर्ट नभएका स्टकहरू, एकदमै हाई भोलाटाइल स्टकहरू, हाई बेटा भएका स्टकहरूतर्फ जाने हो भने चाहिँ मार्केटले अलिकति पोजिटिभ हुँदै गर्दाखेरि त्यो स्टकमा हामीले 7-8%सम्मको चाहिँ गेन क्विकली 4 दिनमा निकालिहाल्नको लागि चाहिँ एउटा स्ट्राटेजी, एउटा अपर्च्युनिटी चाहिँ प्रोभाइड हुन्छ। त्यसरी चाहिँ हामीले ट्रेड गर्न सक्छौँ है। अहिलेको प्राइस एक्सनको स्ट्राटेजीबाट चर्चा गर्ने हो भने अब 4 अर्बको भोल्युम आउँदै गर्दाखेरि रिकमेन्ड त मैले गर्ने कुरै भएन नि बाइङको लागि त। लङ टर्मको लागि, मिड टर्मको लागि त हामीले अलिअलि हेर्न सक्यौँ, तर सर्ट टर्मको लागि रिकमेन्ड गर्ने बेलामा चाहिँ अलि छैन है। एउटा यही रिकमेन्ड गर्नुको मुख्य रिजन भनेको पिओसीको रेन्ज हो भन्ने एउटा एस्पेक्ट भयो, त्योभन्दा बाँकी केही पनि छैन। ल ठिक छ, अब हामी इन्डिकेटरबाट हेर्ने हो भने एडीबाट अलिकति एकुमुलेसनको इन्डिकेसन आज छ। त्यही सुरुपछि त अब अल्टिमेटली इन्ट्राडेको म्याक्सिमम् टाइम त सकारात्मक नै बन्यो, त्यो रिजनले पनि भयो। बुलिङ्गर ब्यान्ड हेर्ने भने लोवर ब्यान्डलाई टच गरेर अलिकति रिभर्सल दिएको छ, यो पनि एउटा अपेक्षित वृद्धिकै अवस्था थियो यो एरियामा चाहिँ होइन, 2700को आसपासतिरबाट जुन इन्ट्राडेमै रिजेक्ट गरिदिएको छ, यो पनि एउटा सकारात्मक इन्डिकेसन हो अल्टिमेटली त। सो बुलिङ्गर ब्यान्डबाट त मिडल ब्यान्डलाई रिजेक्सन, सरी यो लोवर ब्यान्डलाई रिजेक्ट गरेर अथवा रेस्पेक्ट गरेर भनौँ, रेस्पेक्ट गरेर माथितिर गएको अवस्था छ। अब भोलिको दिनमा पनि सस्टेन हुनु पऱ्यो, किनभने यस्तै खालको सिनेरियो त हामीले 2880मा पहिलोपटक यो 22 अप्रिलमा जाँदै गर्दा पनि सिनेरियो यस्तै देखेका थियौँ, अब रिभर्सल हुन्छ कि भन्ने खालको, तर भयो त भएन नि, अर्को दिन मोमेन्टम झनै बिग्रेको अवस्था थियो, हो कि होइन, रिभर्सल ब्रेकडाउन दिएको अवस्था थियो। अर्को दिन पनि यो ब्रेकडाउन तलसम्म 2760सम्म आएर रिभर्सल गरे तापनि फेरि इन्क्रिज हुन सकेन, भनेको सप्लाईलाई खान सक्ने डिमान्ड क्रिएट भइरहेछ। त्यस्तै गरी भोलि पनि अलिअलि स्पाइक हुन्छ भने 2780सम्म जान सक्छ, भनेको ओभरअल नेप्से यो एरियाबाट अराउन्ड 1-1.5%, 2% बढ्नु भनेको हामीले नर्मल अपेक्षा राख्न सक्छौँ, तर त्योभन्दा माथि जान्छ भने बुलिस भनेर एग्रेसिभ किता थप्नु पऱ्यो, होइन भने बेच्ने अवसर है। यति नै हो प्राइस एक्सनको र बुलिङ्गर ब्यान्डको अहिलेको कम्बिनेसन हेर्ने हो भने। अब अरू इन्डिकेटरहरू त लगभग सबै सेम नै छ कि, अरू इन्डिकेटरमा धेरै ध्यान दिइराख्न जरुरी छैन तत्कालको लागि, तर पनि हामीले हिजो अस्ति पनि हेरेका थिएनौँ। सो आज के छ त अवस्था होइन, आज अन्तिम दिन पनि भयो, त्यसैले के छ त अवस्था भनेर के चर्चा गरिहालौँ। जस्तो 5 डेज एमएमा ब्रेकडाउन छ, 5 डेज एमएलाई ब्रेकआउट दिएर माथि नजाउन्जेलसम्मको वृद्धि भनेको त इग्नोर गर्ने खालको वृद्धि हो कि त मेजर पिओसीमा जानु पऱ्यो, जस्तो 2680को रेन्जतिर आउँछ, 2650, 2630 होइन, यो हरियो ब्लकभित्र छिर्छ भने यस हामीले अलिअलि पार्सियल बाइङको लागि हेर्न सकिन्छ। त्यो एउटा एस्पेक्टको कुरा भयो भने जबसम्म मिनिमम 5 डेज एमए अथवा 5 डेज एमए अथवा यो हाइकान एसिडले 5 डेज एमएको ब्रेकआउट र हाइकान एसिडमा ग्रिन क्यान्डल फर्मेसन नहुन्जेलसम्म त वृद्धि भनेको बेच्ने अवसर। मेरो स्ट्राटेजी अनुसारले, के कानुन हो त यो होइन, तर हाम्रो स्ट्राटेजी अनुसारले, माइन्ड प्रफिटको स्ट्राटेजी अनुसारले हामीले जुन ब्याक टेस्टिङ गरेका छौँ आजसम्म 7-8 वर्षको ट्रेडिङ एक्सपिरियन्सको आधारले बोल्नु पर्दाखेरि चाहिँ 5 डेज एमएको ब्रेकआउट नभइकनको जस्तो यहीँ यो जस्तै हुन्छ कि ओहो रिभर्सल भनेर किन्ने, तर 5 डेज एमएको ब्रेकआउटै भएन नि त। यहाँ यस्तो फल्स इन्ट्रीहरूको लागि चाहिँ हामीलाई जोगाउने काम गर्छ क्या यसले। फेरि अर्ली बाईको पनि सिनारी हुन्छ, जबसम्म यहाँनिर ब्रेकडाउन भयो हामीले कहिल्यै किनेनौँ, यो ब्रेकआउट भइसकेपछि कन्फर्मेसनको लागि हेर्न सक्यो त यहाँनिर किनेका छौँ भने यहीँनिर हाम्रो सेल सिग्नल आइ नै हाल्यो, यहाँनिर सेल गऱ्यौँ भने त्यसपछि कहाँ किन्यौँ त सेल यहाँ गएर किन्यौँ भनेको जहाँ पाएँ त्यहीको होइन, बिचमा त्यो भड्केको मान्छे जसरी बिच बिचमा त्यसरी हामीले चाहिँ इन्ट्री गर्नबाट एक्जिट गर्नबाट चाहिँ एमएले जोगाउने हो। स्टकमा पनि हजुरले लगाउनु, 5 डेज एमए लगाएर हेर्नु पऱ्यो है त, त्यसरी हेर्नु पऱ्यो। सो 5 डेज एमएले त क्लियर कट पर्खम है, हेरौँ है भन्ने खालको इन्डिकेसन चाहिँ क्रिएट गरेको अवस्था हामीले पाउन सक्छौँ। त्यसरी मोमेन्टम इन्डिकेटरमा के छ त एमएसिडीबाट पनि हेर्ने हो भने लाइट रेड फर्मेसन हुनुपर्ने हो नि त। आजको बडी, आजको क्यान्डल, आजको इन्ट्राडेको ग्राफ हेर्दै गर्दाखेरि त एमएसिडीमा त लाइट रेडको अपेक्षा हो, तर भएन भन्नुको मिनिङ अल्टिमेटली मोमेन्टम चाहिँ बियरिस नै छ। हामीले अहिले नै सकारात्मक भनेर बुझ्न सकिँदैन। अल्टिमम होइन, यो अप्टिमम बाइङ इन्डिकेसन भनेको कहाँनिर आउँछ त भन्दा जब यसरी लाइट रेड क्यान्डल पनि श्रिङ्क हुँदै जान्छ, जब यसरी श्रिङ्क हुँदै जान्छ त्यसपछि यस अर्ली इन्डिकेसनको रूपमा लिन सकियो। र जब इन्टायरली इन्टरसेक्ट भएर जब यो ब्लू लाइन माथि जान्छ अथवा हिस्टोग्राममा ग्रिन क्यान्डल नै फर्मेसन हुन्छ त्यसपछि चाहिँ मोमेन्टमको सकारात्मक सुरुवात भनेर हामीले लिन सक्छौँ। जस्तो चुनावभन्दा अघिल्लो दिन चाहिँ बजारले 3 मार्चमा चाहिँ हामीलाई अल्टिमेटली डेली बेसिसमा दिएको थियो कि डेली नै हेर्न जरुरी छ त होइन, हामीले आवरली हेर्न सक्छौँ। आवरलीमा के छ सिनारियो पनि हेरिहालौँ। हजुरलाई होइन बाइङ सेलिङको लागि हेर्दै हुनुहुन्छ भने आवरलीको बाई सिग्नल आइसकेपछि अब आवरली पनि अलिकति भोलाटाइल नै हुन्छ होइन, जस्तो हामी सुपर ट्रेन्ड हेर्दै गर्दा 2 आवर हेर्छौँ, त्यसैले त्यो भोलाटालिटी फ्याक्टरलाई हटाउने हो भने चाहिँ 2 आवरको क्यान्डलले चाहिँ एउटा बेटर ट्रेन्ड समात्नको लागि चाहिँ ठिकठाक नै हुन्छ सर्ट टर्म क्विक ट्रेडिङको लागि। त्यो हिसाबले अहिले त छैन नि त, लाइट र ठिक छ, 2 घन्टाको हिसाबमा रिजेक्सन भएर अगाडितिर बढेको हो, तर अन्तिममा भोल्युम छैन कि यहाँनिर बढी फर्मेसन हुन सकेन यही एरियाबाट।
जहाँनिर लिक्विडिटी लिन खोजेको थियो त्यही एरियालाई रिजेक्ट गरेको छ। अघिल्लो घन्टा पनि अप्पर रिजेक्सन, पछिल्लो घन्टा पनि माथि जान सकेन, विकनेस फर्मेसन, भोल्युम कमजोर। भन्नुको मिनिङ त माथि जान अलिकति सकस नै छ है, गाह्रै छ है भन्ने इन्डिकेसन हो। प्राइस एक्सनबाट पनि एमएससीले पनि सुरुवाती अलिकति सकारात्मक भए तापनि यस्तो क्लियर कट इन्टरसेक्ट भइसकेपछि हामीले हेर्न सकिन्छ। यो एउटा एस्पेक्ट भयो है हेर्नको लागि चाहिँ। बाइङ पोइन्ट अफ भ्यूबाट किन्ने प्लानमा छौँ भने पनि स्टकलाई किन्ने कि नकिन्ने त मार्केट हेर्दै गर्दाखेरि कुन प्राइसमा किन्ने भन्नको लागि चाहिँ हामीले यसरी यो इन्डिकेटरहरूलाई युज गर्न सक्छौँ। अब अरू के छ त, सुपर ट्रेन्डको अवस्था अहिले के छ, कुन एरिया चाहिँ हाम्रो लागि मेजर सपोर्टको रेन्ज हो त भन्ने हो भने 10/3 त एग्रेसिभ बियरिज भएर भर्टिकल्ली तलतिर झरेको अवस्था छ। यो सकारात्मक इन्डिकेसन होइन बाइङ पोइन्ट अफ भ्यूबाट। 10/2बाट हेर्ने हो भने त हिजो बल्ल हाम्रो मेजर सपोर्ट भत्केर तलतिर झरेको छ। 2730को एरियालाई आज रेस्पेक्ट गर्न खोजेको छ, 2700को एरियालाई, तर यसलाई दिगो वृद्धि भनेर भन्न सकिँदैन, आजको रिभर्सल केही पनि भन्न सकिँदैन। यसलाई हामीले वेट गर्नु पऱ्यो, वेट एन्ड वाचको इन्डिकेसन हो। ब्रेकआउट हुन्छ भने मिनिमम पनि 2780भन्दा माथि जान त परि नै हाल्यो। 2780भन्दा माथि नजाइकन त किन्ने खालको सिनारियो छैन। सुपर ट्रेन्डले पनि हामीलाई त्यही बताउँछ। अब यो सबै इन्डिकेटरको कुरा हो, इन्डिकेटरलाई फलो गर्नै पर्छ भन्ने छ छैन, हजुरको स्ट्राटेजी फरक हुनसक्छ, तर डिसिप्लिन मेन्टेन गर्ने हो भने रिस्क मिनिमाइजेसनको हिसाबले प्रपरली यदि ट्रेड गर्ने हो भने यस हजुरले इन्डिकेटर फलो गर्नुपर्ने हुन्छ र इन्डिकेटरले बताउने कुरा मैले बताउने हो, डिसिजन अल्टिमेटली हजुरकै हो। इन्डिकेटरले चाहिँ यसो भन्दैछ है भनेर चाहिँ अब हामी चर्चा गर्छौँ नि त त्यो हिसाबले। ल एकचोटि आरएसआई पनि हेरिहालौँ, के छ आरएसआईको अवस्था। 40को एरियामा पुगिसकेका छौँ, लोवर ब्रेकडाउन दिन खोजेको अवस्था छ। के यो किन्ने बेला हो त? योभन्दा अगाडि पनि के भएको छ त भन्दा मार्केटले जब जब 40भन्दा तलको एरियाभन्दा तलतिर झरेको अवस्था छ त्यसपछि स्लाइटली केही मोमेन्टम लिएर, स्लाइटली लिक्विडिटी लिएर केही समयपछि चाहिँ स्पाइक अथवा केही समयपछि रिकभर गरेको अवस्था छ। सो त्यसलाई आधार मान्ने हो भने अथवा ब्याकटेस्टको त रुलै छ नि हाम्रो, 30को आसपासमा जाँदा किन्ने, 70को आसपासमा जाँदा बेच्ने भनेपछि अहिले हामी अब किन्ने जोनको नजिक नजिक आउन खोजेको अवस्था चाहिँ छ। मेजर कन्फ्लुएन्सको सपोर्ट पनि नजिकै छ। सो कम्पनीहरू सरी ल है एकैछिन है त, कम्पनीहरू छान्नको लागि चाहिँ एउटा पर्फेक्ट टाइम हो जस्तो लाग्छ। अब बजारको 3 दिनको ब्रेक पनि छ होइन। अब अहिले त साँच्ची आज त हाम्रो अफरको लास्ट दिन पनि हो, आज 17 गते, आज बेलुकासम्मको लागि चाहिँ अफर भ्यालिड छ, 40% अफ छ। एकदमै एकदमै होइन लिन पर्ने खालको टाइम, एकदमै बेस्ट अपर्च्युनिटी हो भन्छु म। एउटा इन्भेस्टमेन्टको रूपले हेर्नुहोस्, एक वर्षसम्म हजुरले यो यसमा गरेको इन्भेस्टमेन्ट त यसले दिएको स्टकको अथवा यसको हेल्पबाट पनि हामीले कमाउन सक्छौँ। हेल्प हुने भयो नि त, जस्तो यही पनि हामीले ड्र गर्ने भने कति टाइम लाग्थ्यो होइन, अहिले केही पनि लागेन, विदिन अ सेकेन्ड भइरहेको छ। पिओसी पोइन्ट पत्ता लगाउँदै हिँड्न परिरहेको छैन। सो एकदमै युजफुल हुन्छ कि एआईको जमाना छ भने अरूसँग कम्पिट गर्ने त हो सेयर बजार भनेको, पैसा भएकाहरूसँगबाट त पैसा थुतेर आफूले लिएर आउने कला हो नि त। त्यो कलाको लागि अब हामी पनि पुरानै अब टेक्नोलोजीमा भर पर्ने भने अलिकति टाइम लाग्छ, हुँदै नहुने हो होइन, तर बजार सँगसँगै दौडिनु पऱ्यो नि। अब भन्छ नि जहाँ रेस बाइक रेस भइरहेछ भने एउटा बाइक दौडाउँछु, एउटा म हातले खुट्टाले दौडिन्छु भने खुट्टाले दौडिने मान्छेले कहिले जित्न सक्छ त? त्यस्तै खालको सिनारी हो क्या यो भनेको चाहिँ। सो एकदमै युजफुल हुन्छ। ट्रेडिङ गर्नुहुन्छ भने त यस भेरी इम्पोर्टेन्ट, स्मार्ट चार्टलाई हेर्नु होला। अहिले त डिस्काउन्ट पनि चलिरहेको छ, 40% अफ आजको लागि मात्रै हो, जुन पनि हामीले रिन्यू गर्नको लागि साथीहरूलाई मैले रिन्यूको लागि भनेको थिएँ, तर त्यसको अपडेट गर्नुभन्दा अगाडि नै एक्सपायर भएको थियो अघिल्लो पटक। सो 1 विकलाई चाहिँ हामीले त्यो रिन्यू गर्ने साथीहरू र जो छुट्नु भएको थियो उहाँहरूको लागि भनेर एक्सटेन्ड गरेका थियौँ र आज लास्ट दिन हो। सो एकचोटि चेकआउट गर्नु होला, तल लिङ्क रहेको छ डिस्क्रिप्सनमा र टप कमेन्टमा, एकचोटि चेकआउट गर्नुहोस् र स्मार्ट चार्टलाई सब्सक्राइब गर्दा बेटर हुन्छ। स्मार्ट एनालिटिक्सको 7 डेज फ्री ट्रायल पाउनुहुन्छ, 7 डेज युज गर्नुहोस् अनि ठिक लाग्छ भने स्मार्ट चार्टलाई पनि हेर्न सक्नुहुन्छ। दुइटै बेस्ट भइ नै हाल्यो, तर कुन लिने त, बजेट अलिकति कम छ, के गर्ने त भन्ने पनि स्मार्ट चार्ट एकदमै युजफुल हुन्छ। मेरो पर्सनल रिकमेन्डेसन नै भन्छु स्मार्ट चार्टलाई त, त्यसरी हेर्न सक्नुहुन्छ है। र mind profit promo code use गर्दै गर्दाखेरि अहिले 40% अफ त पाउनुभयो, फ्युचरमा हाम्रो अरू प्रोग्राम्सहरूमा पनि हजुरलाई चाहिँ म्यासिभ डिस्काउन्ट प्रोभाइड गरिनेछ है। त्यो चाहिँ अब हाम्रो माइन्ड प्रफिटतर्फको चाहिँ एक्स्ट्रा अफर भयो फेरि त्यो चाहिँ। ल ठिक छ, अब हामी अब इन्डिकेटर्सतर्फ पनि अब सिनारियो यस्तै छ, इन्डिकेटर हेर्न अहिले जरुरी छैन, रिभर्सल पनि होइन होइन। इन्डिकेटरले यस्तो खालको रियाक्सन, यस्तो आजको क्यान्डल जस्तोलाई हामीले इन्डिकेटरबाट भन्दा पनि साइकोलोजिकल पिओभीबाट बुझ्नुपर्छ कि साइकोलोजिकल पिओभीले के भन्छ त भन्दा लोवर प्राइस रिजेक्सन हो, सकारात्मक इन्डिकेसन हो सर्ट टर्मको लागि। तर यो कतिको टिक्छ टिक्दैन यो सोमबारको बजारले बताउने कुरा भयो। अहिलेसम्मको लागि यस सकारात्मक गिरावटमा अलिकति पज भएको इन्डिकेसन। तर ख्याल गर्नुपर्ने कुरा के छ त, ठुला लगानीकर्ता छैनन्, ठुला लगानीकर्ता बजारबाट गायब भएको अवस्था छ। कारण के हो त, त्रास।
सरकारले जुन तरिकाको धरपकड गरिरहेको अवस्था छ, निजी क्षेत्रलाई एक तरिकाको आतङ्कित बनाएको अवस्था छ, व्यवसायीहरूलाई चाहिँ आक्रामक ढङ्गले पक्राउ गरेर जुन तरिकाको कन्फिडेन्स डाउन गर्ने काम गरिरहेको छ, त्यसले गर्दाखेरि र अर्को भनेको सेयर लगानीकर्ताहरू अथवा व्यवसायीहरूमाथि ठिक छ अनुसन्धान हुनुपर्छ, तर त्यसको पनि एक तरिकाले गर्न सकियो नि त, पक्राउ गर्नुपर्छ भन्ने नेसेसरी छ। देशको सबैभन्दा ठुलो व्यवसायीलाई पक्राउ गरेर होइन हिरासतमा राखेर अनुसन्धान गर्नुपर्छ भन्ने केही नेसेसरी छ त? छैन नि त। ऊ देश छोडेर भाग्ने त होइन नि त, होइन। त्यो हिसाबले अलिकति पहिला अनुसन्धान गरेर गिरफ्तार गर्ने सिस्टम भयो भने चाहिँ बेटर हुन्छ कि होइन, गिरफ्तार गरेर अनुसन्धान भन्दा पनि त्यतातिर जोड दिने हो भने त्यसले मास साइकोलोजीमा चाहिँ असर पर्न दिँदैन क्या। हामीले भिडियोमा चर्चा गरिरहेको अवस्था पनि हिजोको भिडियोमा पनि धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो होइन, तपाईँ बजार विरोधी होइन, यो कालो धनलाई हटाउनु पर्ने कुरामा तपाईँले नेगेटिभ होइन, झन् पोजिटिभ हुनुपर्ने यस्तो कुरामा त नेगेटिभ हुनुभयो भन्ने कमेन्ट गर्नुभएको थियो साथीहरूले। त्यस्तो होइन है, यो काम पनि अब यस्तो हुन्छ क्या, मास साइकोलोजी, यो सेयर बजार कसरी चल्छ, सेयर बजारले गर्दै गर्दाखेरि हजुरको हाम्रो यो सेयरको अलिअलि कित्ता कारोबार मात्रै होइन, त्यति न्यारो तरिकाले हामीले हेर्न भएन। यसको एरिया यति वाइड छ नि, यसले ओभरअल इकोनोमीलाई नै ह्यान्डल गर्न सक्ने, ओभरअल इकोनोमीलाई क्र्यास गर्न सक्ने पावर भएको ठाउँ हो स्टक मार्केट भनेको एरिया होइन। अब त्यो एरियामा अब बजारले अब होइन सरकारले मतलबै नगर्ने होइन, नियामक निकाय अब पुरै नेतृत्वविहीन भएको अवस्था छ, सेवनमा अध्यक्ष हुनुहुँदैन, नेप्सेको अध्यक्षले राजीनामा दिनुभएको अवस्था छ होइन। अब व्यवसायी त त्रसित त्यही त हो मुख्य। यो 4 अर्बको आउनुको रिजन के हो? रिटेलरले धान्न सक्दैन के, यो कुरा बुझ्नु पऱ्यो। रिटेलरले बजार धान्न सक्दैन, ठुला बजार ठुला लगानीकर्ता आउने वातावरण बिस्तारै सिर्जना गर्नु पऱ्यो। ठिक छ, अब सरकारले गर्दैछ, काम गर्दैछ होइन, अब त्यस्तो सरकारको नेगेटिभ हुन खोजेको होइन, तर काम त्यही काम पनि अलिक अर्को वेबाट गरेको भए यो खालको नेगेटिभ काम त त्यही हुन्थ्यो, तर त्यसको मास नेगेटिभ इन्डिकेसन बजारमा आउँदैन थियो, नेगेटिभ त्यसको इम्पल्सिभ रियाक्सन आइरहेछ कि बजारमा। ठिक छ, एउटा अपर्च्युनिटी हो, एउटा आर्बिट्रेज गेनको अपर्च्युनिटी पनि हो, त्यो एउटा पिओबी त त्यो पनि भयो होइन। स्मार्ट मनीले अब तर्साएर कित्ता खोज्ने काम भइरहेको छ, यो त प्रष्ट रूपमा हामीले बुझ्न सक्छौँ। जस्तो एमएफआई एकचोटि हेरौँ न, इन्क्रिजिङ ट्रेन्डमा छ, ल यो त स्वाट्टै घटेको अवस्था छ रिसेन्ट डेजमा चाहिँ, यो एरियाबाट यो एरिया यो ट्रेन्डबाट चाहिँ होइन स्वाट्टै घटेको अवस्था छ, तर अल्टिमेटली यो एरियामा चाहिँ स्लाइटली एकुमुलेसन हो कि भन्ने खालको इन्डिकेसन पनि स्मार्ट मनीले अलिकति प्ले गर्ने जोनमा बल्ल हामी छिर्दैछौँ। अब चाहिँ के हुन्छ त, हामी प्यानिक भएर बेच्नतर्फ लाग्छौँ कि, त्यही भएर अबसम्म बेचेको छैनौँ भने यस होल्ड गर्न सकियो, तर सरकारको काम चाहिँ अलिकति होइन धेरै नै आक्रामक भयो कि एकैचोटि सबैतिर हात हाल्यो भने केही पनि हुँदैन भन्छ नि, त्यस्तै खालको भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ, मेरो पर्सनल है, फेरि यो कुनै पनि ऊ होइन, मेरो पर्सनल विचार। अलिकति वेबाट जाने हो भने स्टक मार्केटलाई चाहिँ अलिकति राम्ररी नै होइन अलिकति बेटर हुन्थ्यो मार्केट पनि, त्यो हिसाबले हेर्नु पऱ्यो। अर्को एउटा सकारात्मक हिजो हामीले चर्चा गरेका थियौँ, अनि फेरि भिडियो बनाएर मोबाइल हेर्दै गर्दाखेरि त ठ्याक्कै न्युज आएको रहेछ फेरि यो कोलाट्रलवाला कुराहरू होइन, बाई अर्डर राख्दै गर्दाखेरि 25% कोलाट्रल राख्नै पर्ने। अब त्यो त पहिला अरू हाम्रो लागि त थियो नै होइन, यतिकै त अब ब्रोकरले त प्रोभाइड गर्दैन, अब ठुल्ठुला व्यवसायीहरूलाई गर्थ्यो, तर अब यतिकै त गर्दैन थियो, तर अहिले अब स्पष्ट रूपमा एकदम कडाका साथ निर्देशन आइसकेपछि सबैलाई हुने भयो, यो सकारात्मक हो। अनि फेरि साथीले पनि कमेन्ट गर्नुभएको थियो, त्यो त राम्रो हो नि झनै होइन, त्यो कसरी ऊ भयो, फेक अर्डर कसरी भयो भन्नुभएको छ, त्यो डमी टर्नओभरले नि ठिक छ, हजुरले अलिकति होइन अलिकति बजारमा समय अलिकति लामो समय भइसकेको छ भने तपाईँले बुझ्नुहुन्छ, तर नयाँ लगानीकर्ताले बुझ्दैनन् क्या। डिमान्ड सप्लाई, डिमान्ड सप्लाई खेल भने डिमान्ड हेर्ने त 23 लाख कित्ता सप्लाई 10,000 भनेपछि के हुन्छ, अब त सर्किट लाग्नेवाला छ एकछिन भनेर किन्यो, लास्टमा लाग्छ नेगेटिभ सर्किट। त्यो भनेको प्राइस म्यानिपुलेसन हो, त्यो भनेको प्राइस म्यानिपुलेसन। अब कसैले भन्न सक्नुहुन्छ पैसा छ उसले जेसुकै गरोस् उसको इच्छा, प्राइस म्यानिपुलेट गरोस् कि जे गरोस् भनेर, अब त्यो पनि होला एक पोइन्ट अफबाट, तर गलत चाहिँ गलतै हो, त्यो मात्र भन्न खोजेँ है हिजो भने। ल हामी यो पनि चर्चा गरिहाल्यौँ। ल ठिक छ, अब हामी एकचोटि के छ स्टकको भन्दा पनि सेक्टरको अवस्था एकचोटि आजको हामी हेरि नै हालौँ। के छ त ल सेक्टोरियल अवस्था, ल इन्टरनेसनलको इन्टरनेसनल इस्युजहरू, नेसनल इस्युजहरू, भित्रको बाहिरको के कस्तो साइकोलोजी सबै हामीले हिजोको भिडियोमा एकदम विस्तृत रूपमा चर्चा गरेका थियौँ। त्यसैले आज म अब इन्टरनेसनल मार्केटको कुराहरूमा होइन, यो अहिलेको यो अमेरिका इरानको युद्धको चर्चाहरू, पेट्रोलियमको प्राइस बढ्दै गर्दाखेरिको चर्चाहरू, जुन तरिकाको इन्फ्लेसनको सबै हिजो गरेको हुनाले आज चाहिँ मैले यो केही पनि कुरा गरिनँ है, केही छुट्या छुट्या जस्तो होइन, मलाई पनि भित्रबाट भनौँ भनौँ जस्तो त भइरहेछ, तर हिजोको आज भनेर त रिपिट गर्न नेसेसरी छैन नि त, त्यो हिसाबले मैले आज त्यो केही पनि चर्चा गरिनँ। म्यानुफ्याक्चरिङ राम्रो छ। रिलायन्स अलिअलि सकारात्मक भयो होइन, अरू अरू यो आइपिओ स्टकहरू अलिअलि सकारात्मक भएको छ, त्यो रिजनले गर्दाखेरि हो। मेजर भनेको त एसएआइएल बढ्यो होइन, अरू पनि अलिअलि सकारात्मक भयो, त्यसले गर्दाखेरि अलिकति म्यानुफ्याक्चरिङ पोजिटिभ हुन पायो। कमर्सियल ब्याङ्क हेर्ने हो भने ठिक छ, कमर्सियल ब्याङ्कको रिपोर्ट हेर्ने भने ठिकठाक नै छ है। अब धेरै जस्तो एकदम राम्रो रिपोर्ट अलि राम्रो देखिए तापनि डिभिडेन्ड क्यापासिटी राम्रो भएको भनेको केही ब्याङ्क मात्रै छन् होइन, त्यसमा पनि मन परेका ब्याङ्कहरू पनि छन् केही चाहिँ होइन, किनौँ किनौँ लाग्नु इन्भेस्टमेन्ट गर्नको लागि एकदम पर्फेक्ट ब्याङ्कहरू यही भित्रै छन्। अहिले हामी जुन चार्ट हेरिरहेका छौँ यहीँभित्र पनि रहेका छन् केही स्टकहरू होइन, तिनीहरूलाई हामीले अलिअलि हेर्न सकिन्छ। ब्याङ्कको लागि कमर्सियल ब्याङ्क अलिअलि एकुमुलेट गर्ने हो भने, लङ टर्म इन्भेस्ट गर्ने हो भने चाहिँ हामीले हेर्न सक्छौँ है। राम्रो स्टक छ। एउटा दुईवटा कम्पनी चाहिँ मलाई निकै राम्रो लागेको थियो कमर्सियल ब्याङ्कबाट, तिनीहरूलाई हेर्न सकिन्छ है त। अब कुन हो पनि भनि नै हाल्यो। एउटा चाहिँ यो सानियो ब्याङ्क अलिकति ठिकै लाग्छ अहिलेको सिनारियो हेर्दै गर्दाखेरि, डिभिडेन्ड क्यापेसिटी पनि लगभग कति 18-19%को आसपासमा रहेछ। सो राम्रो छ, रिपोर्ट पनि सकारात्मक नै आएको छ, यसलाई अलिअलि हेर्न सकियो होइन, एउटा ट्रेन्डमै पनि चलिरहेको छ, एउटा यसलाई वाचेसमा राख्न सकिन्छ। अर्को भनेको त हाम्रो एभरेस्ट त भइ नै हाल्यो है त। डिभिडेन्ड पिओभीबाट एभरेस्ट त अब मोमेन्टममा मुभ भइरहेको स्टक, अस्ति भर्खर पनि 14% डिभिडेन्ड दिएको अवस्था, सरी यो 20% डिभिडेन्ड दिएको थियो, 6% बोनस, 14% यो अल्टिमेटली मजा आएको होइन। सो लङ टर्म इन्भेस्टमेन्टको पिओबाट हेर्ने भने त युबिएल पनि ठिकठाक नै छ, ठिकै छ, राम्रै छ भनौँ अहिलेसम्मको सिनारियो हेर्दै गर्दाखेरि, त्यसरी हेर्न पऱ्यो। ल यो दुइटा चाहिँ मलाई ठिकै लागेको छ। अरूको रिपोर्टहरू अब त्यस्तो डेप्थमा हेर्न पाएको छैन। अर्को एउटा सिद्धार्थको के छ मैले हेरेको त छैन, तर चर्चा चाहिँ भइरहेको थियो है सिद्धार्थको पनि के छ यसको पनि ठिकै छ। टेक्निकल्ली हेर्ने हो भने त मेजर सपोर्टको रेन्जमा आएको छ, पिओसीको रेन्जमा। सो यसलाई पनि अलिअलि हेर्न त सकिन्छ, 370तिरको एरियामा ठिकठाक नै छ। सो एक्चुअली कमर्सियल ब्याङ्कहरूको स्टकलाई चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है। डिभिडेन्ड क्यापेसिटी हेर्नु होला, फेरि कमर्सियल ब्याङ्क रिपोर्ट राम्रो छ भन्न मात्र भएन, एनपिएललाई ख्याल गर्नुहोस्, ब्याङ्कको एनपिएललाई ख्याल गर्नुहोस् है, एनपिएल माथि छ आजकल चाहिँ, अहिले चाहिँ त्यसरी हेर्न पऱ्यो। ल ठिक छ, ल ठिकै छ। अब हामी अर्को सेक्टरतर्फ गइहालौँ। के छ त अरू कुनै पनि हेर्नुपर्ने खालको सेक्टर छ त भन्दा केही पनि छैन है, सबै मिक्स्ड खालको इन्डिकेसन छ। हाइड्रो एउटा हेरौँ, किनभने मेजर होइन एकदमै हाई प्रपोर्सनमा ट्रेड हुने सेक्टर भयो, त्यसैले एकचोटि हाइड्रोलाई चाहिँ हेरिहालौँ हामी। के छ त हाइड्रोको अवस्था भन्दाखेरि रिजेक्सन दिएर तलतिर रिट्रेस गरेर जान सक्छ भोलिको दिनमा अलिकति स्पाइक, तर त्यो भनेको बेच्ने अवसर हुन्छ, प्रष्ट रूपमा देखिन्छ। अब प्रपोर्सन हेर्ने हो भने त कति आज 2 अर्बको आएको छ, 5मा 2 भनेपछि हामी लगभग अब 50 भन्दा त अलिकति कम भयो होइन, कति भयो लगभग 40% भयो, 5मा 2 भने त ठ्याक्कै 40 भयो नि, 40%को प्रपोर्सन आएको छ भनेपछि प्रपोर्सन पनि गिरावट भएको छ, भोल्युम त अब गिरावट भएकै छ, त्यो हिसाबले हेर्न पऱ्यो है त। ल ठिक छ, अरू त अब ठिकै छ। हाइड्रोमा अलिअलि यहीँनिर चर्चा गरेका हौँ सेलिङको भनेर, यहाँ सेल गरेर बस्नु भएको छ भने अब हल्का पछि चाहिँ किन्ने जोन आउन सक्छ भनेको ठ्याक्कै नेप्से 2680 2650 यो एरियातिर हुँदै गर्दाखेरि चाहिँ हाइड्रोले एउटा पर्फेक्ट यो एरियातिरबाट लिक्विडिटी लिँदै गर्दाखेरि इन्डेक्समा सहयोग पुग्ने खालको एउटा हामीले प्रारम्भिक अनुमान गर्न सक्छौँ है। हाम्रो ब्याक टेस्टिङले पनि त्यही बताउँछ। मेजर सपोर्ट पनि यही नै भयो। सो यहाँसम्मको फल अपेक्षित छ। यो एरियामा जाँदै गर्दाखेरि पिओसी फर्मेसन हुने भयो नेप्सेमा यतापट्टि, अरू सेक्टरको पनि सिनारियो सेम भएको रिजनले गर्दाखेरि हामीले त 2680 2650तिरको रिभर्सलको इन्डिकेसन, रिभर्सलको प्रोभाबिलिटी चाहिँ हामीले बढी देख्छौँ केही दिनपछि भनेको। अब यो विक जुन आगामी हप्ता छ, आगामी हप्ता चाहिँ बाइङको लागि पर्फेक्ट विक हुन्छ कि होइन, त्यसरी हेर्न पर्यो। अब सरकारले अध्यादेश ल्याउने भनेर फेरि अहिले एकदम व्यापक चलिरहेको अवस्था छ। अध्यादेश ल्याउनु गलत हो र भनेको अहिले भाष्य कस्तो सिर्जना गरियो भने सामाजिक सञ्जाल यसो हेर्दै गर्दाखेरि अध्यादेश भनेको त एकदम गलत हो होइन, अब पुरानाले गलत गरे अध्यादेश ल्याएर, त्यही भएर पनि हुनसक्छ साइकोलोजिकल त्यस्तो पारेको, तर त्यस्तो होइन। अब ठिक छ, हामी यो राजनीतिक कुरातर्फ नलागौँ है, भिडियो यत्तिकै लामो भइरहेछ, हामी सेयर बजारकै कुरा गरौँ। हामी फेरि स्टक, हजुरहरूले कमेन्ट गर्नुभएको स्टकतर्फ अगाडि जाउँ। ल ठिक छ है, यो चेकआउट गर्नु होला है आज चाहिँ। ल ठिक छ, एचआरएल 906 1000 किता बाई छ, अब कतिमा एभरेज गर्ने? 1000 किता 906मा किन्नु भएको थियो भने त हजुरले त सेल गर्नुपर्ने हो नि हजुर। यस्तो बल्कमा किन्नु भएको छ भने पार्सियल 50-50% सेलिङको लागि हेर्नुपर्ने हुन्छ क्या। तपाईँले 1000 किता किन्दै हुनुहुन्छ, 9 लाख 10 लाख लगानी गर्दै हुनुहुन्छ एकैचोटिमा भनेपछि तपाईँ एकदम नयाँ लगानीकर्ता त होइन, होइन पुरानो लगानीकर्ता हुनुहुन्छ भने यस्तो होइन माहौल न्युज नेगेटिभ आइआइकन बजारले नेगेटिभ हुन्छ भने त्यो बेलामा हामीले बेच्नुपर्छ कि है। अब ठिक छ, यो एरियामा अब हजुरले 971 भनेपछि त यहाँ पनि भएन, धेरै माथि 906मा भन्नुभयो होइन, 906 भनेपछि यो टपमा किन्नु भएको छ तपाईँले, यहीँ यहाँनिर थियो, नेगेटिभ न्युज आएको थियो, यो विक ब्रेकडाउन गरिसकेपछि त क्लियर कट 830भन्दा तल त मजाको सेलिङ आएको थियो। अब यत्रो तपाईँले अब म त मिस नै गर्नुभएको भन्छु है, यो कुराहरू चाहिँ जर्नल गरेर राख्नु, सो अर्को पालिलाई युजफुल हुन्छ। अब अहिले के गर्ने त भन्दा ब्रेकडाउन छ हल्का तल, यो एभरेजको लागि हेर्न सकिन्छ। अब अरू उपाय के छ र एभरेजको लागि हेर्न सकिन्छ। अब म्यासिभ गिरावट भइसकेको छ तपाईँलाई होइन। अब यहाँ हेर्नुहुन्छ भने तपाईँलाई लगभग 25%को फल छ। अब यो एरियामा आएर स्टप लस गर्नुहोस् भनेर म रिकमेन्ड गर्न सक्दिनँ, किनभने अब राम्रो सपोर्टको ट्रेन्डको पनि सपोर्टमा र प्राइस एक्सन पनि हेर्ने हो भने रिसेन्ट डेजमा घट्न मानिरहेको अवस्था छैन। आज ब्रेकडाउन दिइसकेको छ, स्वाटै जान पनि सक्छ तल, तर अल्टिमेटली सम्हालिएकै छ नि त अहिलेसम्म त यो 670को एरियातिर। सो अहिले त अलिकति फल हुन्छ भने लगभग 640 होइन 600, यो 600को आसपासतिर चाहिँ हामीले हजुरले डब्लुसिसी मेन्टेन गर्नको लागि हेर्दा भयो, होइन भने ब्रेकआउट हुन्छ भने त्यसपछि इन्ट्रीको लागि हेर्दा हुन्छ। अहिले त अब के गर्न सकियो र होल्डिङ गर्नु पऱ्यो, अरू के गर्ने त, अब त्यसरी पर्खिनु पऱ्यो है। ढिलो अलिकति केही समय लाग्ला, तर यसले रिकभर चाहिँ गराउँछ है हजुरको, आत्तिन चाहिँ पर्दैन, कहिले नउठ्ने हो कि भनेर सोच्न पर्दैन। लाग्ला केही समय लाग्न सक्छ, अब त्यो महिना लाग्छ कि केही वर्ष लाग्छ कि होइन, केही वर्षमा त नपुगौँ होइन, अब मल्टिपल महिना केही मन्थ्स लाग्न सक्छ, तर मिड टर्ममा यसले रिकभर चाहिँ गर्छ। आत्तिन पर्दैन, प्यानिक त्यस्तो जान पर्दैन। डराउने कस्तोमा हो त भन्दाखेरि माथि माथि पुऱ्याएका आइपिओ कम्पनीहरूमा 5000 पुगेका होइन, अनि 2500 3000 पुगेको कुनै एउटा ग्रुपले उडाएर त्यो माथि किनेको छ, अब स्टप लस नगरेर होल्ड गरेर बस्दिने हो, त्यहाँनिर चाहिँ हामी डराउने हो। त्यो पनि फन्डामेन्टल झुर भएको, राख्यो भने पनि डिभिडेन्ड दिने क्यापेसिटी नभएको त्यस्तो कम्पनीमा अलिकति ख्याल गर्नुपर्ने हो, अरू त ठिकै छ। पिसिआइएल पाल्पा सिमेन्टमा ठुलाले लगेको छ, कसरी थाहा पाउने? आज लगभग सेलर खाएको थियो 1 बजेतिर, फेरि 5-7 हजार सेलर आएको छ। यो 1200 प्लस जाने सर्टममा नेक्स्ट विक भन्नुभएको छ। पिसिआइएल 1200 प्लसको खालको मोमेन्टम छ त के छ खासमा पिसिआइएलमा के चल्दैछ, यसको गेम एकचोटि हेरिहालौँ हामी। पाल्पा सिमेन्टमा ल ठिक छ, आज भोलाटालिटी राम्रो छ एज अ विक फर्मेसन, तर यहाँनिर हेरौँ न स्ट्रेन्थ हेरौँ न, छैन कि यसो हेर्दाखेरि त ओहो के हो भन्ने खालको सिनारियो छ। क्यान्डल हेर्दाखेरि त गिरावट रोकिएको क्या हो भन्ने, यसो तल हेर्ने हो भने ठ्याक्कै त्यो क्याफेको इक्जाम्पल के, बाहिर हेर्दाखेरि ओहो के हो पनि उत्सुकता जस्तो, भित्र हेर्दाखेरि त ए उही हो, ए उही त रहेछ नि पुरानै कुर्सी फेरि पनि भन्ने खालको सिनारियो छ। अब यसले एउटा बाउन्ड्री क्रिएट गरेको यस्तो खालको डोजीले होइन, यो इन्डिसिजन क्यान्डलले हामीलाई के इन्डिकेसन दिन्छ त? हामीले मेजर बुझ्ने कुरा यो हो नि त, के इन्डिकेसन दिन्छ भने आजको हाई अथवा लोको अप्पर अथवा ब्रेकआउट, अप्पर अथवा लोवर ब्रेकआउटमा हामीले अबको ट्रेन्डलाई आधार मान्न सक्छौँ। भनेको भोलिको दिनमा 880 भन्दा तलतिर जान्छ भने यस हामीले 700तिरको लागि हेर्नु पऱ्यो। भोलिको दिनमा 1030 भन्दा माथितिर जान्छ भने हामीले 1280 1300सम्मको पोटेन्सियल देख्न सकिन्छ। त्यो हिसाबले यो एउटा बाउन्ड्री भयो, जतातिर ब्रेकआउट हुन्छ ब्रेकडाउन हुन्छ त्यसरी हेर्नु होला। अहिले मैले बाइङको लागि रिकमेन्ड गर्न सक्ने खालको स्टक चाहिँ यो होइन। के छ ब्रोकरमा आज हेर्ने हो भने ब्रोकर एनालाइसिस हेरिहालौँ है त, के छ त आज 92 नम्बरले उठाएको रहेछ आजभन्दा, यो हेरौँ है त, ल 92ले राम्रै उठाएको, ल 92ले राम्रै उठाइरहेछ है। 58 नम्बरले त सप्लाई दिइरहेको अवस्था हामीले देख्न सकियो। आज के छ 58को? ल ठिक छ, आज 58ले 20,000 फ्याँकेको रहेछ होइन, ठिकै छ। ल भनेपछि अल्टिमेटली त पिसिआइएलमा वेट नै गर्नुहोस्, अलि रिस्क लिने भने अब मजाले रिस्क लिन सक्नुभयो, तर यहाँ हल्का फलको पोसिबिलिटी त देखिन्छ अझै पनि। ठिक छ, मार्केट डेप्थमा यस्तो खालको बेटर सिनारियो थियो भने चाहिँ एकचोटि मार्केट डेप्थको चर्चा गर्नु भएको रहेछ 1 बजीतिर, त्यसपछि के भयो एकचोटि हेरिहालौँ है त, के भएको छ त आज हेर्ने हो भने हाम्रो ल यहाँनिर यो एरियामा थियो, यहाँनिर फल भयो, राम्रो इन्क्रिज भएर 1 बजे यहाँनिर मजाले 1023सम्म पुगेको अवस्था थियो। सेलरहरूले च्यापेर तलतिर लगेको अवस्था देख्न सकिन्छ। राम्रो कित्ता खाइएको पनि रहेछ यहाँनिर। यो त म्याचिङ नै हो, यो 8200 त म्याचिङ नै भएको छ यो है, यतातिर ख्याल गर्नु पऱ्यो। अर्को भनेको त यहाँनिर भनेपछि 8000 यसभित्र पनि म्याचिङै निस्क्यो होइन। आजको ओभरअल ट्रान्ज्याक्सनबाट 8000 कित्ता हटाइदिए भयो। यसलाई भेरिफाई गर्नु होला है, फ्लोर सिटमा गएर ब्रोकर सेम सेम छ कि छैन, सेम सेम ब्रोकर भएर हुँदैन। पिसिआलमा अपरेट गरिरहेको दुईवटा ब्रोकर छ भने तिनीहरूको बिचमा पनि म्याचिङ भइरहेको हुनसक्छ, त्यसरी हेर्न पऱ्यो कि यो चाहिँ। अथवा एउटै ब्रोकरमा एग्रेसिभली एउटै एकै ट्रेडमा म्यासिभ कित्ता ट्रान्ज्याक्सन भइरहेछ भने त्यो म्याचिङ हो, त्यतातिर चाहिँ हामीले त्यो डमी टर्नओभर भनेर बुझिन्छ, त्यसलाई चाहिँ इग्नोर गर्नुपर्ने हुन्छ है। फेरि क्यालकुलेसन हामीले स्ट्राटेजी बनाउँदै गर्दाखेरि 8200लाई चाहिँ हेर्नु होला। यो 2 बजेर 48 मिनटवाला अन्तिममा खाएको छ, ठिकै छ अहिलेको लागि, हल्का जान सक्छ माथि 1030-40सम्मको पोटेन्सियल देख्न सक्छौँ, तर ब्रेकआउट नभइकन इन्ट्री चाहिँ मैले रिकमेन्ड गरिनँ। आइपिओ छ भने बेच्ने अवसर हो। फिक बाई अर्डरको नोटिस आइसक्यो त 25% क्यास हुनपर्ने भनेर, यस यो सकारात्मक हो, आएको रहेछ, ठिकै छ, राम्रो राम्रो कुरा हो। पिसिआइएल 600 700सम्म त झर्दैन, 600सम्मको हामी अपेक्षा नगरौँ, किनभने अरू स्टक पनि हेर्ने हो भने अब भनौँ न शिवम पनि लगभग 700को आसपासमा छ, घोराईको त अलि तलै छ होइन। त्यसपछि हाम्रो अर्को भनेको सर्वोत्तम पनि 800-900कै आसपासमा होइन, 700-800कै आसपासमा छ। सो पिसिआइएल पनि त्यही रेन्जमा ट्रेड हुने खालकै कम्पनी हो। सो यसलाई 600-800 अब आइपिओ भएको कारणले गर्दाखेरि 800 800 800देखि 900 यही बिचमा रहने खालको स्टक भनेर बुझ्न सकिन्छ। अलिअलि त्यो एरियामा चाहिँ एकुमुलेट भएर स्पाइक लिन सक्छ। सो अलिअलि होइन तल एकुमुलेसन गरेको इन्डिकेसन जस्तो आउँछ भने अथवा इन्ट्राडेमा हारै फर्मेसन हुन्छ भने हामीले बाईको लागि हेर्न सक्छौँ, त्यसरी हेर्न पऱ्यो। सर प्लिज डेली भिडियो बनाउनु, हजुरको भिडियो धेरै हेल्पफुल हुन्छ। 5 डे एक्सटेन्ड अझै गरिदिनु पऱ्यो प्लिज, स्यालेरी 21 गते आउँछ, 5 डे एक्सटेन्ड गरिदिनु पऱ्यो भन्नुभएको छ। अब यस्तो हुन्छ कि अब एक्सटेन्डको लागि अस्ति नै मैले होइन, खासमा त अस्ति नै पनि लामो टाइमको हामीले निकालेका थियौँ होइन, त्यसपछि फेरि मैले 1 विकको टाइम एक्सटेन्ड गरेको छु। अब मैले पटक पटक त्यो गरिराख्न पनि अलिकति मिल्दैन कि, त्यो कारणले गर्दाखेरि चाहिँ हो होइन। मैले एकचोटि कुरा त गरिदिउँला तर हुने सम्भावना चाहिँ एकदमै कम नै छ है। यो पनि एकदमै रिक्वेस्ट गरेर, किनभने अब मैले बोलिसकेको थिएँ, त्यो बोली राख्नको लागि भनेर चाहिँ यो 1 विक एक्सटेन्ड गरिएको थियो होइन। सो अलिकति गाह्रै पर्छ सर है, एक्चुअली मिल्छ भने हजुरले मिलाउने ट्राई चाहिँ गर्नु होला होइन, सकेसम्म आज बेलुकासम्म नै। अब म पनि ट्राई त गर्छु तर प्रोभाबिलिटी एकदमै कम देख्छु है मैले, अझै एक्सटेन्ड गर्ने प्रोभाबिलिटी चाहिँ एकदमै कम नै छ। सो आज नै हो है, अब केही घन्टा छ, त्यसपछि चाहिँ यो इन्ड हुने नै प्रोभाबिलिटी चाहिँ बढी छ। लेटेस्ट आइपिओको बारेमा ब्रिफिङ दिनु पऱ्यो, जस्तै पिसिआइएल एसआइपिडी, पिसिआइएल एसआइपिडीमा हामीले चर्चा गरिरहेका छौँ। पिसिआइएल अलिकति पर्ख्यौँ, वेट गरौँ। अब खै हो कम्पनीको फाइनेन्सियल फन्डामेन्टलको ब्रिफिङ गर्नुपर्ने कि होइन भन्नुभएको कि या टेक्निकलको के छ त किन्ने बेच्नेतर्फ त त्यतातिर पनि अब अलिकति भन्नु होला है, त्यसपछि हामी हेर्छौँ। एसआइपिडीमा के छ यो एसआइपिडी इन्ट्राडेमा आज अलिअलि होइन अलिअलि भोलाटाइल देखिरहेको थियो, यो पनि दिउँछ एकचोटि हेरौँ न के छ यो। हो आज अलिकति बाउन्स दिएको अवस्था छ हो, यस्तो खालको सेटअप चाहिँ फर्मेसन भएको छ। यो ठ्याक्कै 850को रेन्जबाट स्पाइक यसले जान सक्छ, फेरि यो चाहिँ 1100सम्मको रेन्ज जान सक्ने खालको स्टक चाहिँ भयो, त्यसरी हेर्नु पऱ्यो है त। ल ठिक छ, ब्रिफिङ अब बिस्तारै बिस्तारै भिडियोमा हामी चर्चा गर्छौँ। हजुरको कुरा 100% सही छ भन्नुभएको छ, ठिक छ, 100% त सही नहोला तर पनि धन्यवाद। यो के हो यार, आज एसआइपिडिएल शिखरको स्टप लस गर्यो र आज नै बढ्यो, सेल गरेपछि बढ्ने, किनेपछि घट्ने, यो समस्या हो सबभन्दा होइन। मुटुमाथि ढुङ्गा राखी हिँड्नु परेको छ भन्छ नि, हो यस्तो खालको सिनारीको क्रिएट हुन्छ कि जब बेचेपछि बढ्छ किनेपछि घट्छ नि, त्यस्तो खालको हजुरले आज भएको छ। तर यस्तो बेलामा फेरि अर्को गीत छ नि, ओह्राली लागेको हरिणको चाल भयो भने जस्तो, त्यस्तो पाराले चाहिँ हामी बस्नु भएन। अलिअलि अब यसलाई भने त नम्बरको रूपमा लिनुहोस्, कहिलेकाहीँ हुन्छ। आज तर कुन अब तपाईँले ठ्याक्कै सपोर्ट, त्यही भएर बेच्ने बेलामा पनि हेर्नुहोस् क्या, नेप्से कुन एरियामा छ, इन्डिभिजुअल स्टक कुन एरियामा छ। नेप्से 2700को आसपासमा जाँदैछ भने त्यहाँ प्रोभाबिलिटी के हुन्छ त भन्दा स्पाइकको प्रोभाबिलिटी बढी हुन्छ। 2680मा जान्छ भने त्यो एरियामा अलिकति पज गर्ने हो, वेट गर्ने हो होइन। मार्केट स्टक मात्रै हेर्न हुँदैन, किनभने नेप्सेको यहाँनिर जो ग्रिन बन्छ नि, त्यो ग्रिनमा अलिअलि बन्ने बित्तिकै हरेक सबै लगानीकर्ताको मास साइकोलोजी के हुन्छ, मार्केट बढ्न थाल्यो बढ्न थाल्यो भनेपछि किन्ने, अलिअलि माथि गएर किन्ने होइन, सेलरले प्राइसलाई अलिकति माथितिर राख्ने, त्यो खालको क्रम चल्छ कि ओभरअल स्टकमा। त्यसले गर्दाखेरि प्राइस हल्का माथि जान्छ, त्यो बेलामा बेच्नको लागि हेर्न सक्छौँ, त्यस्तो हो। ठिक छ, यो सुरु सुरुमा अब यस्तै हुन्छ होइन। सो यसलाई अब नर्मल रूपमा लिनुहोस् र अब फल हुन्छ भने अरू स्टकहरू राम्रा छन् नि, सेटअप राम्रो भएका स्टकहरू छन्, त्यतातिर जान सकिन्छ। अलिअलि बढेको हो, यो दिगो वृद्धि खालको सिनारियो छैन। सो अहिलेको लागि अब एक्सेप्ट गर्नुपर्छ कि कुराहरू, एक्सेप्ट गर्नु होला है। यहाँ पनि भन्नुभएको छ यस्तै हुन्छ बिगिनर्सको लागि स्टक मार्केटमा भनेर, बिस्तारै हुन्छ है यो, ठिक छ। 50-50 रुल्स यस है, सेकेन्डरीमा हो भने चाहिँ हजुरले 50-50 रुल चाहिँ लगाउनु पर्ने हुन्छ। तर अहिले मेजर सपोर्टमा छ, एग्रेसिभली त्यस्तो आत्तिएर बेच्न पर्ने जोनमा त छैनौँ हामी। मैले अहिले चाहिँ बेच्नको लागि त्यस्तो जोड गर्दिनँ। अस्ति माथिको ब्रेकडाउनमा होइन, 2780को ब्रेकडाउनमा हामीले चर्चा गऱ्यौँ होला, 2830को ब्रेकडाउनमा हामीले चर्चा गऱ्यौँ होला, तर 2700मा आउँदै गर्दाखेरि चाहिँ मैले रिकमेन्ड गर्दिनँ। एउटा 2680सम्म हामीले वेट गर्न सक्छौँ। 2680लाई पनि भत्काएर तलतिर जान्छ भने अब त्यो प्यानिकको सिचुएसन भयो, त्यो त झनै अब बर्बादवाला सिचुएसन हुन्छ। त्यतिखेर के गर्ने हो, त्यतिखेरकै बजारमा हेरौँला, तर अहिलेसम्मको लागि डराउनु परेन। र विशेष गरी आजको मार्केट हेर्दै गर्दाखेरि त अलिकति सकारात्मकै पोसिबिलिटी छ। सो हजुरसँग स्टकहरू छ भने बेच्ने अवसर बजारले ल्याउँदैछ है आगामी दिनमा। बजारमा यस्तो अवस्था आउनुमा सरकारको कमजोरी देख्छु। यदि बजारमा त्यस्ता शङ्कास्पद व्यक्तिहरू छन् भने गोप्य रूपमा अनुसन्धान गर्दा हुन्थ्यो, तर होहल्ला गरेर साना लगानीकर्तालाई फसाउने काम भइरहेको छ। हामी छापा हान्न आउँदैछौँ। यस एक्ज्याक्टली, यो हामी छापा हान्न आउँदैछौँ, अवैध भएको सम्पत्ति लुकाएर बस है भनेको जस्तो गर्दैछ क्या सरकारलाई। यो गर्न भएन। तपाईँको र मेरो कुरा एकदम ठ्याक्कै मिलेको छ। यो किन नेसेसरी छ त? यो बिच गोप्य रूपमा अनुसन्धान गरौँ, प्रुभ होस्, त्यसपछि झ्याप्प सिधै जेलमा हालौँ, भइहाल्यो त। अनुसन्धान भनेको छ, यत्तिकै समातेको छ, यता समातेको छ, एक हप्ता भएको छ, अदालतले ल भोलि छोडै भनेको छ सर्वोच्चले, फेरि छोडेको छ। यो अलि भएन क्या, सिस्टमेटिक वे जस्तै देखिएन होइन। समात्यो फेरि यताबाट छोड भन्यो, फेरि यता समात्यो यताबाट छोड भन्यो, होइन, त्यो भएन, त्यो चाहिँ एउटा यो प्रतिशोध साधेको जस्तो खालको सिनारी देखिएको छ। त्यो प्रतिशोधको राजनीति जोसुकैले गरोस् त्यो राम्रो होइन है देशको लागि चाहिँ। र निजी क्षेत्रमाथि प्रहार हुनु राम्रो होइन, अरू जेसुकै भए पनि निजी क्षेत्रमाथि प्रहार हुनु राम्रो होइन। त्यो पनि अब सरकारले अब होइन विचार पुर्याएको बेटर हो। घन्टीले घन्टी बजायो भन्नुभएको रहेछ, ठिक छ। एमएचसिएलको एनालाइसिस 394, एमएचसिएलको के छ त अवस्था? मोलुङको 384। अब यो एरियामा तपाईँले किन बाई गर्नुभयो, के सपोर्ट थियो बाइङको लागि, त्यो मैले बुझ्न सकिनँ। एउटा ल 360मा हो भने पनि स्पाइकमा बेच्ने अवस्था, रिजेक्सन दिएर तलतिर झरिसकेको छ एउटा अपर्च्युनिटी होइन। अर्को भनेको 300तिर हामीले हेर्न सक्छौँ, यसमा सिम्पल छ, केही पनि छैन। मैले रिकमेन्ड गरिदिने यसलाई बाइङको लागि अहिले रिकमेन्डेड स्टक। अब यस्तो हुन्छ, एरिया कुन भन्ने हुन्छ क्या, ब्रेकडाउन छ अब यस्तो मेजर सपोर्टको, सो यो झर्ने प्रोभाबिलिटी बढी बोकेको स्टक हो अहिले चाहिँ। कि त यसले यो अब 380 होइन, यसलाई 400भन्दा माथितिर जानु पऱ्यो, यो ट्रेन्डले पुरै तोडेर जानु पऱ्यो, यो ट्रेन्ड पनि अलि यहाँनिर छ होइन, यसलाई तोडेर जान्छ भने यस हामीले हेर्न सक्छौँ होइन। 380भन्दा माथितिर जान्छ भने यस हामीले बाइङको लागि अलिअलि हेर्न सकिन्छ अहिलेको सिनारीहोमा। 380 पनि पर्दैन, अझै लोवर हामीले हेर्न सक्छौँ यो एरियातिरको होइन। सबभन्दा सुरुमा 360, त्यसपछि 370 80 यही एरिया। योभन्दा ब्रेकआउट विथ भोल्युम जान्छ भने 420-30सम्मको, नत्र भने अहिले त वेट नै गर्ने हो। हजुरको अब माथितिर बाहिरै छ अहिले, अब वेट नै गर्नुहोस् भन्छु म। अब गलत होइन, ठिकै छ। यो एरियामा सपोर्टमा स्पाइक हुँदै गर्दाखेरि यो एरियामा किन्नु भएको होला, ठिकै छ अहिलेको लागि त। तर स्टपलसको लागि स्टपलस भन्दा पनि ठिकै छ, यो एरियाबाट बाउन्सकै प्रोभाबिलिटी बढी देखिन्छ। यसमा पनि 3 पटकसम्म होइन सपोर्ट लिएको एरिया हो, त्यसैले अलिकति भोल्युम आउँछ भने चाहिँ ठिक छ, नत्र भने चाहिँ अब अलिकति पर्खिने। यसलाई वेट एन्ड वाच नै भन्छु कि यसलाई अब डिसिजन दिने खालको सिनारियो नै छैन। 394 पो रहेछ है, ठिक छ। बन्दीपुरमा के छ? बन्दीपुरको म तपाईँलाई एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ होइन, मेरो मनमा लागेको कुराहरू, यताउता सुनेको कुराहरू होइन, केही कुराहरू म चाहिँ के बन्दीपुरमा मैले मेरो आफ्नो एनालाइसिसबाट मैले चाहिँ के रिकमेन्ड गर्छु भने हल्का फल हुन्छ भने यो स्टकलाई चाहिँ हामीले एकुमुलेट गर्दाखेरि सर्ट टर्ममा कमाउने अपर्च्युनिटी छ कि जस्तो लाग्छ मलाई। किनभने एकचोटि स्पाइक सप्लाई म्यासिभ छैन, डिस्ट्रिब्युट कम्प्लिट भइसकेको छैन। सो यस्तो खालको सेटअप हामीले अरू स्टकमा पनि देखेका छौँ। फर्स्ट सप्लाईपछि मार्केटले मेजर सपोर्टबाट बाउन्स गर्छ अनि सेकेन्डमा चाहिँ रिभर्सलमा, सेकेन्ड रिभर्सलमा क्लियर कट लिक्विडिटी स्विप गरेर बजार तलतिर झर्छ। त्यो हाम्रो प्याटर्न हो नेपाली बजारमा आइपिओ स्टकहरूको डिस्ट्रिब्युसनको प्याटर्न हो। त्यो प्याटर्न अनुसारले पनि बजारले यो एरियालाई सपोर्ट गरिरहेको छ। भत्किन्छ भने यस, होइन भने 800को आसपासमा हामीले एउटा फर्स्ट इन्ट्री गर्न सक्यो, होइन भने 700 600 यो 3 लेभलमा छ, first level, second level, third level. यहाँ किनेका छ स्टप लस यो एरियामा मेजर भनेको त 700 10 थर्ड लेभलसम्म जानु पनि परेन, 700सम्मको टार्गेट राखेर अगाडि बढ्ने हो भने स्टप लस अलिकति म्यासिभ नै हुन्छ। तर लङ टर्म सोचेर हेर्नुहुन्छ भने यसले चाहिँ मलाई मेरो विचारमा 1000, 1100, 1200 चाहिँ टच गर्न सक्छ है यसले बिस्तारै चाहिँ। डाइरेक्ट मेरो रिकमेन्डेसन होइन, तर एकचोटि वाचेसमा राख्न सक्नुहुन्छ बन्दीपुरलाई, हतार नगरिकन किन्नको लागि बिस्तारै होइन अलिअलि कित्ता थुपार्दै जाने हो भने ठिकठाक नै लाग्छ मलाई चाहिँ। बन्दीपुरले लस गराउँछ जस्तो लाग्दैन यो प्राइसमा चाहिँ। आरएसएमएल रिलायन्सको एनालाइसिस गरिदिनु पऱ्यो भन्नुभएको छ। अब आरएसएमएलमा आज त भोलाटिलिटी राम्रो छ, टर्नओभर निकै राम्रो आज हामीले देख्न सक्छौँ होइन। अलिकति स्पाइक हुन खोजेको छ, ब्रेकआउट छैन, विक फर्मेसन, हल्का फल हुन्छ भने 3500बाट यो एरियामा त अब अलिकति लिक्विडिटी पहिला पनि आएको हो नि त, यो एरियाबाट लिक्विडिटी पचाएको हो भनेको टेस्टेड प्राइस हो कि 3500 भनेको चाहिँ। सो अब यो एरियामा अलिकति वृद्धि हुनु स्वाभाविक हो। यो एरियामा किनेर लगभग कतिको यहाँनिर इन्ट्री गर्ने हो भने अराउन्ड लगभग 16-17%को पोटेन्सियल हामीले पाउन सक्छौँ। 3500मा किन्ने, 4000तिर बेच्ने अपर्च्युनिटी हुनसक्छ। तर अलिकति होइन अलिकति टाइम भएको छ हजुरलाई ट्रेड गरेको भने चाहिँ हेर्नु होला, नत्र यसमा किनेर बेच्न सकिएन भने चाहिँ फेरि डुबाउँछ है यसले, त्यतातिर ध्यान चाहिँ दिनु पऱ्यो। यसको लागि यो प्राइस पनि बढी नै हो, 3800 4000 भनेको पनि पर कित्ता धेरै नै प्राइस हो, त्यो हिसाबले हेर्नु पऱ्यो। जिएचएलको फुल एनालाइसिस गरिदिनु पऱ्यो भन्नुभएको छ। एकचोटि हामी जिएचएलतर्फ गइहालौँ। जस्तो घ्लामेदी हाइड्रोको तत्कालको अवस्था के छ त? मेजर सपोर्टको एरियामा छ। सपोर्टको कस्तो सपोर्ट भनेर पनि हामीले हेर्न पर्ने हुन्छ। यो सपोर्ट भनेको चाहिँ लगभग 225को एरिया होइन, जुन तरिकाले बजारले 3 पटकसम्म योभन्दा अगाडि लिक्विडिटी स्विप गरेको रेन्ज पनि यो होइन, यो एउटा मेजर पिओसी भनेर बुझ्न सक्छौँ घ्लामेदी हाइड्रोमा। र जुन तरिकाले आज पनि रेस्पोन्स गरेको छ, स्ट्रेन्थ कमजोर छ एउटा पिओईबाट, त्यो त बुझ्न सकियो होइन। तर अल्टिमेटली यो जोनमा हामीले अब मैले चाहिँ के सजेस्ट गर्छु भने जिएचएललाई पार्सियल इन्ट्रीको लागि हेर्न सक्छौँ। 220को रेन्जमा 200को स्टप लस राखेर बिचको एरियामा मजाले एकुमुलेसन, यसरी हेर्न सक्यो है। डाइरेक्ट एउटा कन्क्लुजन के हो त जिएचएलको भन्दा यस हामीले पार्सियल बाइङको लागि हेर्न सकिन्छ भन्ने खालको हो। ल ठिक छ है। ल मैले उहाँको कमेन्ट चाहिँ पढेको थिएँ। ल त्यसपछि आजको भिडियोलाई चाहिँ हामी यति नै गरौँ। स्मार्ट चार्टलाई चेकआउट गर्नु होला, आज लास्ट दिन रहेको छ, यो अफर चाहिँ मिस नगर्नुहोस् भन्छु म। अब फेरि 40% अफ भनेको निकै लामो समयपछि डाइरेक्ट दसैँतिर नै आउँछ होला। सो यस एकदमै युजफुल हुन्छ, चेकआउट गर्नुहोस्, माइन्डफुल प्रोमो कोड युज गर्नु होला। यति भन्दै आजको भिडियो एन्ड गर्छौँ। अब हामी डाइरेक्टली 3 दिनपछि सोमबारको मार्केट अफ भइसकेपछि हामी फेरि पनि भेट भइहाल्छ। धन्यवाद, जय नेपाल।